गर्ने व्यवहारहरू फरक ढङ्गको देखिएको छ। तपाईँहरूले भोग्नु भएको छ कि छैन, सुन्नुभएको छ कि छैन? के अरे नेपालको राष्ट्रिय जनावर गाई हो, त्यहाँको राष्ट्रिय जनावर कङ्गारू हो। त्यहाँको सरकारले यसै वर्ष 50 लाख कङ्गारू मार्ने निर्णय गर्यो। राष्ट्रिय जनावर मार्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ, तर मानव ठुलो हो कि वन्यजन्तु ठुलो?
सबभन्दा पहिलो स्टेप चाहिँ हामी कृषि हानिकारक, हाम्रो चाहिँ ऐनले पनि व्यवस्था गरेको हुनाले पहिलो पटक चाहिँ हामी कृषि हानिकारक घोषणा गरेर जाउँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाघ, भालु, हात्ती, गैँडा, बाँदर, बँदेल, दुम्सी, नीलगाई यी सबैले हामीलाई मानवीय क्षति अथवा हाम्रो बालीनालीमा नोक्सानी गरेको छ। त्यसमा पनि विशेष अहिले पछिल्लो चरणमा आएर मानवीय क्षतिमा बाघ र किसानहरूले लगाएको बालीनालीमा गर्ने क्षतिमा बाँदरको एकदमै चर्चा परिचर्चा आएको छ। यो यथार्थ पनि हो। र बाँदर नियन्त्रणको विषयमा हामीले पटक पटक के गर्न सकिन्छ अब भनेर यो समितिमा पनि कुरा उठायौँ, सदनमा पनि कुरा उठायौँ र पूर्व समितिको सभापतिज्यूले पनि यो बाँदर नियन्त्रणको विषयलाई के गर्न सकिन्छ भनेर एउटा विज्ञ टोली भारतमा पनि गएको थियो र अघि मभन्दा अगाडि बोल्ने मान्यज्यूले जस्तै गरेर त्यो विज्ञ टोलीले के उपलब्धि ल्यायो त भन्ने कुरा हामीले समितिको बैठकमा छलफलमा पनि सुन्न पाएका छैनौँ। त्यसैले यो अहिले हाल आएर समस्या त सबै छ, अब सबै कुरालाई एकैचोटि उजागर गरेर अहिले नसकिने भए तापनि यो बाँदरको विषयमा कसरी यसलाई चाहिँ निराकरण, यसको बाँदरले गर्ने नोक्सानीको विषयमा कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा सङ्घीय सरकारले यसलाई चाहिँ सोच्नुपर्छ। विशेष त अहिले म सङ्घीय सरकारले यसलाई चाहिँ यो जङ्गली जनावरकोबाट हुने नोक्सानीमा सङ्घीय सरकारले अलिकति यसमा संवेदनशील अलिक कमी भएको हो कि भन्ने मलाई लाग्छ। किनभने 81-82 को नीति तथा कार्यक्रम र बजेट वक्तव्य हेर्दा हामीले पटक पटक समितिको बैठकमा कुरा उठाएछौँ। यो मिनी पार्लियामेन्टले चाहिँ सुझाव चाहिँ मन्त्रालयमा दियो, मन्त्रालयले सरकारलाई दिएको, तर पनि यो नीति तथा कार्यक्रम हेर्दा जङ्गली जनावरबाट चाहिँ हुने नोक्सानीमा चाहिँ नीति तथा कार्यक्रममा खासै त्यस्तै आएको छैन। जनावरले मानिसलाई अघि बाघको कुरा आयो, जहाँ भेटायो झम्टेर मारेको छ अनि उसको क्षतिपूर्तिको कुरा पनि एउटा यो धरतीमा मानव अगाडि श्रेष्ठता हुन्छ कि जनावर हुन्छ, सरकारले यो सोच्नुपर्ने जरुरी थियो। र चाहिँ मानवबाट भइपरि आउने ज्यान जोखिममा ज्यान गएकाहरूको क्षतिपूर्तिको कुरा पनि नीति तथा कार्यक्रममा प्रश्न आएको छैन। जस्तै बाँदर र बँदेल र दुम्सीले यति पहाड यो देशैभरि यति नोक्सानी गरेको छ, किसानहरूले 6 महिनासम्म खेती लाउँछन्, स्याहार्ने बेलामा स्याहार्न पाएका छन्। आज नेपालमा हरेक पहाड, विशेष गरी यो पहाडी भूभाग आज बाँझो किन रहेको छ? यही बाँदरको समस्याले गर्दा त्यो आफ्नो खेती लगाउने भूगोलै छोडेर एउटा वार्ड नै रित्तो बनाएर सर्न परेको छ भने यो क्षतिपूर्तिका कुराहरू पनि सरकारले समेट्न सकेको छैन। स्थानीय पालिकालाई सोझाएको छ सङ्घीय सरकारले, म त यो भन्छु। र स्थानीय पालिकाले पनि अब यो जङ्गली जनावरको विषयमा विभिन्न वन ऐन छ, भूमि ऐन छ र पालिका प्रमुख र उपप्रमुखले पनि के गर्ने, जङ्गली जनावरलाई समात्न मार्दा विभिन्न कानुनी अप्ठ्यारा छन्। सङ्घीय सरकारले यी कुराहरूलाई मनन गरेर केही कानुनी जटिलताहरू खोकिलो गर्न पर्छ र विशेष गरी बाघको सन्दर्भमा अहिले चाहिँ हामी सबै कुरालाई उजागर गर्दा मानवीय क्षति बाघले गरेको छ, किसानहरूलाई क्षति चाहिँ यो बाँदरले गरेको छ। यी दुईटा कुरालाई हामीले अगाडि सार्नुपर्छ र विशेष गरी सभापतिज्यू, पूर्व सभापतिज्यू, अहिलेको सभापतिज्यूले पनि पटक पटक यो बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरा उठाएको हुनाले अहिले हामी पनि हातमा हात साथमा साथ दिन्छौँ, बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ। पूर्व सभापतिज्यूले बाँदर नियन्त्रण चाहिँ हाम्रो अन्य देशको प्र्याक्टिस हेरेर बाँदर नियन्त्रण प्रनियोजनको कुरा उठाउनु भयो, त्यसलाई मिडियाले एउटा अफवाहको रूपमा चाहिँ यसलाई चाहिँ अलिकति क्रिटिसाइज गरे जस्तो गरे, तर त्यो चाहिँ सत्य थियो के। यसलाई बाँदरलाई प्रनियोजनको रूपमा हामी लिन किन सक्दैनौँ? त्यसको सङ्ख्या त त्यसलाई त्यो बाँदरको मासु परेको हुँदैन। हामीले त्यसलाई जस्तै बँदेललाई चाहिँ अहिले किसानहरूको हानिकारक भनेर राखेर उसको मासु उपयोगिता गर्न सक्छौँ, बाँदरको मासु मान्छेले खाँदा पनि खाँदैन। अब त्यसलाई के गर्ने त? अब मार्न पनि त्यो छैन, अब विदेश सिफ्ट गर्न पनि अहिले अवस्था छैन, त्यसको सङ्ख्यामा कमी गर्न पनि सकिँदैन भने के गर्ने त? बाँदरलाई समस्या मात्रै उजागर गरेर भने समाधान के हो त? समाधान खोजौँ। यस अनि हाम्रो विज्ञ टोलीहरू भारत जानुभएको थियो र अनुसन्धान गरेर त्यो पाटो के ल्याउनु भयो, यो समितिको बैठकमा छलफल बाँदरको एउटा कुरा उठाउँ, बाँदरको नोक्सानीबाट हामी कसरी बच्न सक्छौँ, बाँदरलाई एउटा उपाय खोजौँ।
त्यसलाई पर्यानियमनको भनेर निर्णय गरौँ कि चाहिँ हामी अन्य देशको पार्टी विदेशमा पनि यसलाई चाहिँ अब बाँदरलाई चाहिँ एकट्ठा गरेर विदेश सिफ्ट गर्ने एउटा व्यवस्था गरौँ अथवा के गरौँ त बाँदर मार्न पाइने। र अब हामीलाई नै हाम्रा किसानहरूलाई चाहिँ नै अब हैरानी गर्छन् र लगाएको बाली स्याहारेर खान पाउँदैनन् भनेपछि बाँदर मार्न पाउने र किसानको हानिकारक खेती, किसानको खेतीको हानिकारक भनेर बाँदरलाई राख्नुपर्छ। र बाघको विषयमा पनि मैले अघि भने यो धरतीमा श्रेष्ठता मानव हो र बाघले जहाँ भेटाए झम्टेर मारेको छ र यो बाघले मारेको मानिसहरूको पनि घर परिवारलाई क्षतिपूर्तिको व्यवस्था सङ्घीय सरकारले गर्नुपर्छ। र बाघको विषयमा पनि हाम्रो क्षमताले धान्न नसकेका हो कि अघि मान्यज्यूले उठाउनु भएको छ राष्ट्रिय निकुञ्जमा अथवा नेपालका अन्य ठुला जङ्गलहरूमा सरकारले तत्काल, हामी यो पार्लियामेन्टमा कुरा सबै मान्यले उठाउँ समितिका मान्य, बाघको सङ्ख्या कति छ हामी एक्चुअल रिपोर्ट सरकारले लिनुपर्छ र हाम्रा क्षमताले धान्न नसक्ने भए यसलाई उपहारको रूपमा चाहिँ अन्य देशमा चाहिँ सिफ्ट गर्ने व्यवस्था गरेनौँ भने यी दुईटा कुरालाई हामीले तत्कालै गर्नुपर्छ। अरू यो नीलगाईको विषयमा नीलगाईले पनि चर्चामा बढी आएको छैन, तर यो तराईतिरका ठुला बागवानी फर्महरूमा र कृषि फर्महरूमा नीलगाईले यो दिउँसो छटक्क जङ्गलमा गएर लुक्ने, राति चाहिँ यो एक्लै दुक्लै हुँदैन, 100 150 200 को गथानमा हिँड्ने भएको हुनाले त्यो बागवानी फर्ममा ठुलो नोक्सानी गरेको छ। यसलाई राष्ट्रिय निकुञ्जमा के कसरी चाहिँ हस्तान्तरण गर्न सकिन्छ? स्थानीय पालिकाले सकेन भने पनि स्थानीय पालिकाको सहयोगमा सङ्घीय सरकारले एउटा यो पोलिसी बनाउनु पर्छ। र दुम्सीले पनि यो जमिन मुनिको कन्दमूलको फलफुल यो पहाडतिर असाध्यै यसले नोक्सानी गरेको छ। दुम्सीलाई पनि मासुको रूपमा प्रयोग गर्न सकिन्छ र बँदेललाई जस्तै यसलाई पनि दुम्सीलाई पनि आफ्नो खेतीमा चाहिँ नोक्सान गर्न आयो भने मार्न पाउने एउटा चाहिँ कानुनी सहजता चाहिँ गर्नुपर्छ।
नारीहरूलाई बाँदरले गर्ने व्यवहारहरू फरक ढङ्गको देखिएको छ। तपाईँहरूले भोग्नु भएको छ कि छैन, सुन्नुभएको छ कि छैन? त्यस कारणले तपाईँलाई थाहा छ, हामी जस्तै मुलुकको अस्ट्रेलियाको राष्ट्रिय जनावर गाई हो र त्यहाँ चाहिँ जुन के अरे नेपालको राष्ट्रिय जनावर गाई हो, त्यहाँको राष्ट्रिय जनावर कङ्गारू हो। त्यहाँको सरकारले यसै वर्ष 50 लाख कङ्गारू मार्ने निर्णय गर्यो। राष्ट्रिय जनावर मार्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ, तर मानव ठुलो हो कि वन्यजन्तु ठुलो हो, यो विषयमा हामी साँच्चीकै यो समिति गम्भीर भएर अगाडि बढ्छ। त्यो आधारमा निर्णयमा हामी अगाडि बढ्यौँ भने आम स्थानीय तहका 753 स्थानीय तहलाई दुखेको घाउ हाम्रा मान्यज्यूहरूलाई पनि दुख्छ। यो समितिले यो कुरालाई गम्भीरतापूर्वक ल्याउनेछ र जुन पछिल्लो समय मापदण्ड बनेको छ, हाम्रो यो कानुनले जुन खालका निर्दिष्ट गरेका कुराहरू छन्, कानुनहरूलाई संशोधन गरौँ। यो हामीका लागि यो पिरियड हाम्रा लागि सङ्गीन घडी पनि हो। यो घडीमा तपाईँहरूले यसलाई यतापट्टि ध्यान आकृष्ट गरेर कानुनी रूपमै कृषि हानिकारक गर्ने, कुन गाउँपालिकाले गर्ने, कुन सिडिओले गर्ने, कुन वन अधिकृतले गर्ने भन्ने कुरामा हामीले मुख नताकौँ। जसरी बँदेलका लागि हामीले कृषि हानिकारक भनेर तोक्यौँ, त्यसै गरी यही नजिर स्थापित भएको छ। यो नजिरमा टेकेर रातो बाँदर मार्नका लागि यहाँहरूले मार्ग प्रशस्त गरिदिने गरी निर्णय अगाडि बढाइदिनु भयो भने 753 स्थानीय तहहरूले यहाँहरूको जय जयकार गर्छन्। अहिले पछिल्लो समय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले जुन खालको निर्णय गरेको छ, हामीले राष्ट्रिय समन्वय परिषदको बैठकमा पनि गाउँपालिका राष्ट्रिय महासङ्घले कुरा उठायौँ। त्यति मात्र होइन, हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको 52 बैठकमा हामीले कुरा उठायौँ। त्यसको 52 बैठकको बुँदा नम्बर 7 को निर्णय अनुसार अहिले एउटा समिति बनेको छ। त्यो समितिले पनि, त्यो समितिमा म आफै पनि छु, त्यो समितिले पनि प्रतिवेदन तयारी गर्ने अवस्थामा पुगेको छ। त्यो प्रतिवेदनका आधारमा हामीले साँच्चीकै बाँदर नियन्त्रणका लागि ठोस रूपमा जाउँ। विषयान्तर भएर हामीले सबै विषयहरू गोलमोटल गरेर हामीलाई खजुरीले पनि टोक्न थाल्यो, सर्पले पनि टोक्न थाल्यो, बाघ पनि हात्ती पनि देख्न थाल्यो भने हामी गन्तव्यमा पुग्दैनौँ। साँच्चीकै कथा वाचन गर्नका लागि हाम्रो कुरा साह्रै रमाइलो सुनिन्छ। त्यस कारणले त्यो रमाइलो बाटोतिर होइन, हामीले साँच्चीकै किसानहरूलाई परेको मर्का कहाँनिर हो त्यो विषयमा विषयान्तर नभइकन तपाईँ किटानीका साथ राते बाँदर भनेर त्यो विषयमा जाउँ। हात्तीका विषयमा छुट्टै कुरा गरौँला, बाघका विषयमा छुट्टै कुरा गरौँला, तराईमा नीलगाईले पारेको प्रभाव के हो त्यसका बारेमा छुट्टै कुरा गरौँला, बँदेलका बारेमा एउटा निकास निक्लेको छ, त्यस कारणले दुम्सीको बारेमा अहिले त्यति धेरै आतङ्क भएको छैन। सबै विषयहरू उचालेर एकैचोटि के गरौँ के गरौँ धेरै चिज आयो भनेर कतै पनि नजाने गरी 10वटा बाटा देखाउने र कुनै बाटो यात्रा नगरेर एकै ठाउँमा उभिरहने प्रवृत्तिलाई हामीले अगाडि बढ्नका लागि पहिलो कदम तपाईँले यात्रा गर्दै गर्दा रातो बाँदर नियन्त्रणका लागि यो समितिले गम्भीर रूपमा अगाडि बढ्छ।
समितिको सभापतिले मलाई लाग्छ उत्साहपूर्वक युवा पनि हुनुहुन्छ। हामी उहाँ आउँदै गर्दा र यो जुन हाम्रो निवेदनमाथि सदनमा उहाँले पटक पटक बाँदरका विषयमा उठाएका कुराले पनि 753 स्थानीय तहले कुसुमदेवी थापा रहेको समितिले केही गर्छ भन्ने अपेक्षा गरेका छौँ। यो कुरालाई मध्यनजर गरेर उहाँले त्यही खालको निर्देशन दिनुहुनेछ र यो चरम अप्ठ्यारोमा परेको यो घडी आज साउन 23 गते हाम्रा सबै मकै बाली साँच्चीकै अब स्याहार्ने बेलाको एक महिना अगाडि छौँ। यो अवस्थामा त्यतापट्टि गम्भीर भएर अगाडि बढिदिनु भयो भने गाउँपालिका राष्ट्रिय महासङ्घ मात्र होइन, देशभरिका 3 करोड नेपालीभित्र परेको जुन खालको अवस्था हो, अप्ठ्यारो हो, त्यसलाई पनि चिर्नेछ र खाद्य सङ्कटको जुन समस्या छ त्यसलाई पनि समाधान गर्नका लागि यो गतिलो उपाय बन्न सक्छ। त्यो आधारमा अगाडि बढौँ। मैले यहाँहरूलाई भावनामा बगाएर धेरै कुरा भन्ने हो भने साँच्चीकै मैले भोगेका कुराहरू, आम जनताले पीडा भोगेका पीडाहरू यहाँ भन्ने हो भने मान्य सांसदहरू साँच्चीकै मुटु भकालिने गरी गर्ने अवस्था छन्। तितो सत्य के हो भने गाउँ जङ्गलको अवस्था बढ्दै गएको छ। घर घरमा ग्यास बाल्ने ग्यास चुलो पुगेको छ, दाउरा काट्ने घाँस दाउरा गर्ने चलन घट्ने र बसाइसराईका कारणले गर्दै गर्दा गाउँमा ज्येष्ठ नागरिकहरूको चाप बढेको कारणले गर्दा बाँदरको राज्य बढेको अवस्था देखिन्छ। यो अवस्थामा माननीय सांसदहरू हुनुहुन्छ, यहाँहरूको गम्भीर ध्यान आकर्षण कहाँ हुन जरुरी छ भने जुन ठाउँबाट तपाईँ निर्वाचित भएर आउनुभएको छ, विशेष गरेर मध्य पहाडी क्षेत्रमा अहिले पछिल्लो समय बाँदरले पुर्याएको समस्यालाई साँच्चीकै दर्दनाक रूपमा हेर्न सकिन्छ। 3 प्रकारका बाँदरका प्रजातिहरू छन्। आसामी बाँदरलाई देखाएर राते बाँदरका कारणले भएको नोक्सानीलाई अहिले हामीले नजरअन्दाज गर्न सकिने अवस्था छैन। तपाईँहरूले अहिले बताएका 34 जना मध्ये मेरै 4 नम्बर वडामा एकजना दुबईबाट आएको 13 दिनका दिन बाँदर लखड्दै गर्दा एक 21 वर्षीय युवाले ज्यान गुमाउनु भयो। त्यसै गरी म निर्वाचित भएको गाउँपालिकाको वडा नम्बर 6 को वडा सदस्यको श्रीमतीले बाँदर लखड्दै गर्दा उहाँले पनि आफ्नो जिउ गुमाउनु पर्ने अवस्था रहेको अवस्था छ। साँच्चीकै हामी यहाँ बसेर छलफल गर्दै गर्दा गाउँमा पकाउँदै गरेका आम जनताको के छ भने घरका छानाहरू बाँदरले उक्काइदिने, टिन हामीलाई जस्ता पाता चाहिन्छ ढुङ्गाले छाएका छानाहरू उक्काइदिएको अवस्था छ भने कसौडीमा पाकेको भात समेत बाँदरले लैदिएकाले अब गाउँपालिकाले सबै घरमा एक घर एक कुकरको व्यवस्था गर्नुपर्छ भन्ने आम जनताको माग उठ्ने अवस्था सिर्जना भएको छ। सुन्दै गर्दाखेरिको रमाइलो भन्दा पनि व्यावहारिक बाटोबाट हामी गयौँ भने हामीले कहाँनिर क्षतिपूर्तिको विषयमा हामी अगाडि बढ्न थाल्यौँ, राहतका कुरा गर्न थाल्यौँ भने हामी निरोधात्मक बाटोबाट लागेनौँ, नियन्त्रणको बाटोबाट लागेनौँ। त्यहाँ राहत दिने अवस्था र क्षतिपूर्ति दिन सक्ने राज्यको अवस्थाका बारेमा हामीले राज्यको आर्थिक अवस्था पनि हेरेका छौँ। हाम्रो अनुदान दिने प्रणाली, क्षतिपूर्ति दिने प्रणाली पनि राम्रैसँग हेरेका छौँ। त्यस कारणले त्यतापट्टि धेरै हामी अल्मलिनु हुन्छ भन्ने लाग्दैन। यही ऐनमा मैले जुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 लाई कुरा गरेँ, यसले ठ्याक्कै पछिल्लो 5औं संशोधनमा आउँदै गर्दा यो नियमावलीले भनेको छ कृषि हानिकारक तोक्न सकिनेछ भनेर तोकिएको छ। तर त्यसलाई के भनेको छ भने सम्बन्धित क्षेत्रको वन अधिकृत, जिल्ला प्रशासन कार्यालय लगायतको 6 जनाको समिति बनाएर त्यसले निर्णय गरेर तत्त स्थानमा मात्रै नियन्त्रण गर्न सकिने भन्ने जुन खालको कानुनी प्रयोजन छ, यो कानुनी प्रयोजनलाई मान्य सदस्यज्यूहरूले यसलाई हिन्दू धर्मग्रन्थ गीता पनि नसम्झिनु होला, यसलाई कुरानको रूपमा पनि नसम्झिनु होला, त्रिपिटकको बाइबलको रूपमा पनि नसम्झिएर कानुनहरू परिवर्तन गर्नका लागि हाम्रा मान्य सांसदहरू काबिल हुनुहुन्छ। यो कानुनलाई परिमार्जन गरेर नजिरको रूपमा बँदेललाई जसरी कृषि हानिकारक भनेर हामीले देशभरि नै राज्यभरि भित्र पर्ने सबै भनेर जुन हामीले खण्ड 73 सङ्ख्या 38 नेपाल राजपत्रमा मिति 2080 8/7 प्रकाशन गरेर सूचना नम्बर 2 ले जुन खालको व्यवस्था गर्यो, त्यसै गरी बाँदर राते बाँदरका लागि पनि यो सूचना हामीले यहीँबाट जारी गरिदिनु पर्छ, ताकि हामीले सङ्घले फेरि 77वटा जिल्ला देखाउने, फेरि जिल्लाले 753वटा स्थानीय तह देखाएर पन्छिने काम गर्यो भने हामी यो विषयमा गम्भीर छैनौँ भन्ने कुरा आम जनताले बुझ्ने अवस्था रहन्छ। त्यस कारणले यहाँहरूको ध्यान त्यतापट्टि आकृष्ट भयो भने हामी साँच्चीकै सफल हुन सकिन्छ। तपाईँहरूलाई बताइयो भने साँच्चीकै हामीले 5 वर्ष त्यहाँ गरेका प्रयत्नहरू हामीले के गरेनौँ, नक्कली बाघहरू लगेर हामीले ठाउँ ठाउँमा सारी गरेनौँ कि कृत्रिम हामीले प्लास्टिकका सर्पहरू लगेनौँ कि कुहेका अन्डाहरू रूपमा फोरेनौँ कि त्यति मात्र होइन प्लास्टिकका बन्दुक बनाएनौँ कि हामीले धेरै प्रयत्नहरू गर्दै गर्दाखेरि पनि बाँदर नियन्त्रण कस्तो भयो भने एक सिजनका लागि बाँदरले त्यसबाट साँच्चीकै हामीले त्यसलाई नियन्त्रण गर्न सक्दा रहेछौँ।
अझै छैन अझै छैन। के हाल्यो?
तर अर्को वर्षबाट त्यो कुरा पनि बाँदरले थाहा पाउँछ। बाँदरले के खान्छ के खाँदैन, अदुवा लसुन कागतीतिर नजानुस्, बाँदरले सबै चिज विघ्न गर्छ, कस्तो बाँदर रहेछ भन्ने हाम्रो बोलीचालीको भाषा शैलीलाई तपाईँले सुन्नुभयो भने पनि बाँदरले जति उसले भोजन गर्नुपर्ने हो, त्योभन्दा सयौँ गुणा उसले नोक्सानी गर्छ। त्यस कारणले बाँदरबाट हुने पीडा अझै दर्दनाक छ। यो कुरालाई कम्तीमा पनि यो समितिले गम्भीरताका साथ लिनेछ। मान्य सभापतिले त्यही अनुसार सरकारलाई निर्देशन दिनुहुनेछ। मन्त्रीज्यूले पनि यो विषयमा गम्भीर ध्यान आकर्षित गर्नुहुनेछ र जुन खालको अहिले पछिल्लो बजेट र नीति तथा कार्यक्रममा सङ्घीय सरकारले जे कुराहरू ल्याउन खोजेको छ, हामीले प्रयत्न गऱ्यौँ, हामीले राउटेहरूलाई ल्याउने कोसिस गऱ्यौँ, मङ्की क्याचरहरूलाई हामीले गोरखपुरमा गएर मङ्की क्याचरहरू पनि ल्यायौँ र हामीले त्यति मात्र होइन, प्रदेशका मुख्यमन्त्रीलाई निकुञ्जसम्म बाँदर पुर्याउनका लागि अनुमतिको माग पनि स्थानीय सरकारहरूले गऱ्यौँ। यी सबै प्रयत्नहरू गर्दै गर्दाखेरि कहीँ न कहीँ हामीले कानुनी अर्थ देख्यौँ। सबैले यसलाई बुटै पक्षको भालु देखेर यात्रा गर्न अगाडि बढ्न खोजेनौँ। सबैतिर हामी बुटो हिँड्दै गर्दाखेरि यो देख्दा पनि कानुनका अडचनहरू देख्यौँ। यो आधारमा हामीलाई साँच्चीकै बाँदरले पीडा बनाएको छ। अहिले पनि तपाईँ हेर्नुभयो भने वर्षभरि खाने खेती नेपालीहरूको, तपाईँ मध्य पहाडी क्षेत्र मात्र होइन, तमाम ठाउँमा जानुभयो भने मकै खेतीका लागि अहिले उपयुक्त परिस्थिति। यो बेला बाँदरको विविधको कारणले गर्दा धेरै मान्छेका घरमा रुवाबासी चलेको छ। हाम्रा बालबालिकाहरू विद्यालय जान पाएका छैनन्, बालीको डरमा बसेका छन्। वृद्ध बाबुआमाहरूलाई बाँदरले टेर्दैन।
प्रजाति छन्। तर अब अहिले क्षति पुर्याइरहेको प्रजातिहरूमा राष्ट्रिय निकुञ्जभित्र बस्ने प्रजाति भन्दा पनि राष्ट्रिय निकुञ्ज बाहिर बस्ने प्रजातिले बढी क्षति पुर्याएको देखिन्छ। जस्तै बाँदर भन्ने हो भने बाँदर राष्ट्रिय निकुञ्जभित्र चाहिँ बस्दो रहेनछ। त्यो बाँदर चितुवासँग डराउँदो रहेछ, बाघसँग डराउँदो रहेछ, त्यस कारणले त्यो राष्ट्रिय निकुञ्जभित्र बस्दैन, लगे पनि बस्दैन, त्यो बाहिर नै आइहाल्छ। एउटा त्यो समस्या रहेछ। नीलगाईकै कुरा गर्ने हो भने पनि नीलगाई चाहिँ धेरैजसो चाहिँ राष्ट्रिय निकुञ्जभित्रभन्दा राष्ट्रिय निकुञ्ज बाहिर, त्यो पनि त्यसको खाना चाहिँ त्यो धान खेतमा केरा खेतमा गएर बस्ने हुनाले त्यो सर्लाहीको, रौतहटको, रूपन्देहीको तल तलसम्म चाहिँ खोलाको किनार किनार भएर तल गएर बस्दो रहेछ। त्यसो हुनाले यिनीहरूलाई चाहिँ सबभन्दा पहिला हामीले चाहिँ कुन प्रजाति कसरी कहाँ बस्छ र त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ वर्गीकरण गर्नुपर्छ जस्तो लाग्छ। अर्को अब हात्तीको समस्या, हात्तीको धेरै कुरा पनि उठ्यो र केही थप्न चाहेँ। हात्तीको समस्या हामी यहाँ चाहिँ एकदमै ठुलो समस्या भनेको एउटा झापामा छ र कहिलेकाहीँ चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा नै यो दुधवा नेसनल पार्कबाट यता आउने उता जानेले चाहिँ शुक्लाफाटाको लालझाडी मोहना जङ्गल हुँदै शुक्लाफाटा जाँदाखेरि समस्या देखाएको देखिन्छ। झापाको कुरा गर्ने हो भने हरेक वर्ष आसामबाट हात्ती आउने, कोशी टप्पुसम्म आइपुग्ने, कहिलेकाहीँ राष्ट्रिय निकुञ्जसम्म आउने अनि फर्केर जाने। विगतमा यो मात्रै थियो, हामीले कोरिडोर नास्यौँ। तर अहिले आएर के भएको छ भने राष्ट्रिय निकुञ्जभन्दा बाहिरको वन क्षेत्रमा नै हात्ती चाहिँ पर्मानेन्टली, केही हात्तीहरू त्यो हिँड्दै गर्दाखेरिका छुटेका चाहिँ पर्मानेन्टली बसेको अवस्था छ। हामीले सिन्धुलीमा हेऱ्यौँ भने सिन्धुलीको जङ्गलमा चाहिँ हात्ती सधैँभरि बस्न थाल्यो, अब त्यो राष्ट्रिय निकुञ्ज होइन, र कहिलेकाहीँ त्यो महत्त्वहरू जलेश्वरसम्म चाहिँ पुगेको अवस्था छ अनि फेरि फर्केर आउँछ। यता कता एक्सिडेन्ट के अरे केही इन्सिडेन्ट्सहरू त्यो बेलामा हुने गरेको छ। र झापाको कुरा गर्ने हो भने झापामा पर्मानेन्टली हात्तीहरू बस्न थाल्यो। सानो जङ्गल छ, बाहुनडाँगीको उत्तरमा सानो जङ्गल छ, त्यसपछि गएर दक्षिणमा गएर जलथलमा सानो जङ्गल छ, त्यो बिचको बाटो भनेको सबै खेतीयोग्य जमिन छ, त्यही बाटो चाहिँ उसले ओहोरदोहोर गरिरहेको अवस्था छ। अब त्यसो हुनाले झापाको हकमा चाहिँ हामीले चाहिँ हात्तीको लागि धेरै सोलर फेन्सिङमा धेरै कामहरू गरेका छौँ। अब पहिला पहिलाको सोलर फेन्सिङ हामीले जुन गर्थ्यौँ त्यो हात्ती त्यसमा एडप्ट भइसक्यो। उसले चाहिँ सुकेको चाहिँ बाँस लगेर, करेन्ट नलाग्ने चिज लगेर, अनि त्यसपछि गएर त्यो उसलाई फेन्सिङलाई लडाएर फेरि चाहिँ उ गरेर आउने, त्यस्तो भइसकेपछि अहिले चाहिँ अलिक त्यही फेन्सिङ सोलर फेन्सिङ नै हो, तर नयाँ टेक्नोलोजी। त्यो जङ्गलतिर बस्ने बेलामा यसरी झुकाएर राखिदिएपछि जङ्गलतिर चाहिँ त्यो पोलमा टेकेर जाँदो रहेछ हात्ती, फर्केर आउने बेलामा यसरी झुकेको हुनाले त्यो पोलमा टेक्न यति खुट्टा लगाएर मिल्दो रहेनछ र फर्केर आउन सक्दो रहेछ। त्यो टेक्नोलोजी प्रयोग गरेका छौँ, त्यो अलिकति चाहिँ सहज पनि भएको छ। र अहिले अब बर्खा भएको हुनाले केही 2-3 महिना चाहिँ हामीले राहत पाएका छौँ, होइन भने कार्तिक सुरु भइसकेपछि त्यो आसामबाट चाहिँ यता नेपाल पस्न आउने हात्तीहरूको 100-200 सम्मको झुन्ड चाहिँ बाहुनडाँगीमा आइरहेको हुन्छ। हामीले चाहिँ सोलर फेन्सिङ गरेका छ, त्यो पनि अब अन्तर्राष्ट्रिय नियमअनुसार चाहिँ त्यो हात्तीलाई बाटो रोक्न पनि नपाइने हो, त्यही पनि हामीले आफ्नो तरिकाले मानव बस्तीमा आउनु नगर्ने गरी सोलर फेन्सिङ गरेका छ। र मानव बस्तीमा नछिरोस् भनेर दिनभरि चाहिँ छायामा बस्दो रहेछ, राति भएपछि खेती खान यता छिर्दो रहेछ, अनि मानव बस्तीमा नछिरोस् भनेर हाम्रो डिभिजन वन कार्यालय झापाबाट हरेक दिन बेलुका साँझ 7 बजेपछि गएर गाडीले साइरन बजाएर तलपट्टि मानव बस्तीमा आउन नदिने गरी हामीले चाहिँ रेगुलरली कन्ट्रोल गर्ने गरेका छ त्यो हात्तीको हकमा। अनि अब अहिलेको टटकारो भनेको चाहिँ हामीलाई समस्या परेको भनेको बँदेलको हकमा केही हदसम्म चाहिँ अहिले कृषि हानिकारक घोषणा गरेर गइसकेपछि केही हदसम्म सहज पनि भएको छ। बाँदरको चाहिँ समस्या एकदमै समस्या भएको हुनाले र नीलगाईको पनि एकदमै अलि बढी नै देखिने समस्या र दुम्सीको समस्या भएको हुनाले पहिलो चरणमा तत्कालको लागि हामीले सबभन्दा पहिलो स्टेप चाहिँ हामी कृषि हानिकारक, हाम्रो चाहिँ ऐनले पनि व्यवस्था गरेको हुनाले पहिलो पटक चाहिँ हामी कृषि हानिकारक घोषणा गरेर जाउँ र अब यो कृषि हानिकारक घोषणा गरेर गइसकेपछि यसले चाहिँ केही कस्तो रिजल्ट देखिन्छ, त्यो रिजल्ट अनुसार चाहिँ विभिन्न अध्ययनहरू पनि भएको छ। हाम्रो ढकाल सरको अध्ययनको रिपोर्ट पनि आउँदैछ। त्यो रिपोर्टले भनेअनुसार उहाँहरूले धेरै कुराहरू सुझाउनु भएको छ होइन, त्यो के अरे विदेश एक्सपोर्ट गर्नेदेखि लिएर अब कलिङ गर्नेदेखि लिएर भ्यासेक्टोमी गर्ने कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले अहिले पहिलो चरणमा चाहिँ हामी कृषि हानिकारक घोषणा गरेर जाउँ भन्ने चाहिँ मैले चाहिँ यहाँ निवेदन गरेर मेरो यति नै कुरा चाहिँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।